1 देखि 500 सम्मका सबै अङ्क लेख्दा जम्मा कति डिजिट लेखिन्छ? 1 देखि 500 सम्मका सबै अङ्क लेख्दा जम्मा कति डिजिट लेखिन्छ? वा 500 पेजेस भएको पुस्तकमा 500 पेज भएको पुस्तकमा जम्मा कति डिजिटको प्रयोग गरिएको हुन्छ? पुस्तकमा जम्मा कति डिजिटको प्रयोग गरिएको हुन्छ? यो तपाईँलाई दुई तरिकाले सोध्छ। 1 देखि 500 सम्मका सबै अङ्क लेख्दा जम्मा कति डिजिट लेखिन्छ त्यसरी सोध्न नि सक्छ। अर्को 500 पेज भएको पुस्तकमा जम्मा कति डिजिटको प्रयोग गरिएको हुन्छ यसरी लेख्ने। बोर्ड के भइजायो भाइ? ल अब यहाँ ठिक हेर्नुहोस् है, यसले पहिला के सोध्यो हो भन्ने कुरा पहिला म प्रश्न क्लियर पार्छु। तपाईँलाई 15 पेज भनेको भए, 15 पेज भनेको भए अथवा 1 देखि 15 सम्म लेख्छ भनेको भए यसले सोधे चाहिँ यो 500 भयो, 500 भयो, यहाँ कुनै बेला 15,000 होला, 1500 होला, 25 होला, 100 होला, यसले सोधे चाहिँ यो भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसले सोधे चाहिँ यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13 14 15 16 17 18 19 20 21। यसले सोधे चाहिँ 15 पेज भएको पुस्तकमा जम्मा कति डिजिट हुन्छ भन्दा 21 डिजिट हुन्छ। यसले सोधे चाहिँ यो हो। 15 पेज भएको पुस्तकमा जम्मा कति डिजिट हुन्छ भन्दा 21 डिजिट हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 21 डिजिट हुन्छ। एउटा, दुईटा, तिनवटा, 4 5 6 7 8 9 10 11 12 यसरी। यो 500 सम्म यसरी लेखेर बस्नु त भ्याउँदैन। यसले सोधे चाहिँ यो हो। अब यसलाई ट्रिकमा जाँदा चाहिँ कसरी जाने भनेपछि यहाँ 15 लेख्ने, यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ कति थरीका छन्। यसमा दुई थरीका पेज छन्, एउटा एक डिजिट भएको, एउटा दुई डिजिट भएको, एउटा एक डिजिटको, एउटा दुई डिजिटको। एक डिजिट भएको बढीमा, एक डिजिट भएको बढीमा 9वटा, एक डिजिट भएको बढीमा 9वटा। अब दुई डिजिट भएको बढीमा 1 2 3 4 5 6, 9 1 9, 6 दुना 12, 12 9 21, 9 1 9, 6 दुना 12, 12 9 21, फेरि 21 भने 91 21 हो। अब यसरी गर्ने इक्जाममा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो एक डिजिट भएको 9वटा सबभन्दा इम्पोर्टेन्ट। अब त्यसको दुई डिजिट भएको 10 गुणा बढी हुन्छ, 9.90, 90.900, 900.9000 त्यसरी आउँछ। यसले सोधे यो हो। अब हामीले यो 500 पेज भएकामा चाहिँ हेर्नुहोस् है, यो 500 पेज भएकामा चाहिँ यसरी यहाँ तिन थरीका पेज छन्, 1 2 3, एक डिजिट भएको, दुई डिजिट भएको, तिन डिजिट भएको। एक डिजिट भएको बढीमा 9वटा, दुई डिजिट भएको बढीमा 90वटा, एक भएको बढीमा 9। कसरी थाहा पाउने त भन्दा एउटा, दुईटा, तिनवटा छ भने एउटा, दुईटा, तिनवटा, एउटा भएको 9, 1देखि 9सम्म। अब 10देखि 99सम्म यो दुईटामा चाहिँ 90, अब तिनवटा भएको चाहिँ 500मा 99 घट्दाखेरि 100देखि 500सम्म भनौँ न, 100बाट सुरु भएर 500सम्म, यो दुइटाको फरक प्लस एक, अथवा 500बाट 99 घट्दा 401वटामा 9 एकाना 9, 90 दुना 180, 9 एकाना 9, 90 दुना 180, 401 तिया 1203, 401 तिया 1203, 9 3 12को 2 हात लाग्यो 1, 8 1 9, 2 1 3 1, 1392 आयो। 500सम्म, 1देखि 500सम्मका सबै अङ्क लेख्नुभयो भने तपाईँ 1392 डिजिट लेख्नुहुँदो रहेछ, अथवा 500 पेज भएको पुस्तकमा जम्मा 1392 डिजिट हुन्छ। यसमा अब केही कन्फ्युजन छ भने भन्नुहोस्, यो ट्रिकमा केही डाउट छ? यसमा के कन्फ्युजन छ? अब म दिन्छु तपाईँलाई। यसमा कन्फ्युजन छ भने मलाई भन्नु पऱ्यो, म क्लियर पार्छु, होइन भने त भइहाल्यो। अब म यहाँ दिन्छु है, तपाईँले तिनवटा गर्नुहोस् है। एउटा 1250 पेज भएकोमा, दुईमा अर्को 11,000 पेज भएकोमा, अर्को चाहिँ 500देखि 1500 पेज भएको, बिचबाट सुरु हो, 500देखि 1500सम्म। यो 500बाट सुरु भएर 1500सम्म, यो चाहिँ एकैबाट सुरु भएर यहाँ यो यस्तो सिधै दिया चाहिँ एकैबाट सर, उसले बिचारा दियो भने चाहिँ सायद दिन्छ आफै। यो तिनवटा गर्नुहोस् त, कति कति हुन्छ ल गर्नुहोस् त, त्यहाँ गर्नुभयो।
यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु पर्यो। हो, तपाईँले सही गर्नु हो, एकदम राम्रो। 1250, यहाँ चार थरी छ, 1 2 3 4 थरी। 1 भएको बढीमा 9, 2 भएको बढीमा 90, 3 भएको बढीमा 900, 1 भएको बढीमा 9, 2 भएको बढीमा 90, 3 भएको बढीमा 900। 1250मा यति बाँकेर 251, 9 11 9, 90 दुना 180, 900 यहाँ 2700, यो 1004, 3893। तपाईँले एकदम राम्रो गर्नुभएछ यो। अब यो एउटा दुईटा तिन चार पाँच, 1 2 3 4 5। हेर्नुहोस् है, एउटा भएको बढीमा 9, दुईटा भएको बढीमा 90, एउटा भएको बढीमा 9, दुईटा भएको बढीमा 90, तिनवटा भएको 900, चारवटा भएको 9000, एउटा भएको बढीमा 9, दुईटा भएको 90, अब 11,000मा 9,999, 1001, 5005, यो जोडिदिनुहोस् त कति हुन्छ। अब यसमा चाहिँ यो नझुकिनुहोस्, एउटा भएको बढीमा 9, दुईटा भएको 90, 9.90.900.9000, 9,999 गयो, योबाट घटाउँदा 1001 आयो, यो जोड्दै भइहाल्यो, यो दुईटा मिलिहाल्छ। अब यो बिचबाट सुरु भएकोमा चाहिँ यो बिचबाट सुरु भएकोमा चाहिँ तपाईँले यहाँ दुई थरीका, यहाँ तिनवटा डिजिट भएको, 3 डिजिट भएको, 4 डिजिट भएको, दुई थरी छ। 3 डिजिट भएको र 4 डिजिट भएको। हेर्नुहोस् है, 3 डिजिट भएको चाहिँ 500बाट 999सम्म, 4 डिजिट भएको चाहिँ 1000बाट 1500सम्म, तिनवटा डिजिट भएको, चारवटा डिजिट भएको, तिनवटा डिजिट भएको र चारवटा डिजिट भएको। अब तिनवटा डिजिट भएको यो दुईटाको डिफरेन्ट प्लस 1, यो 500, यो दुईटाको डिफरेन्ट प्लस 1, 500। हेर्नुहोस् है, यो दुईटाको डिफरेन्ट, अब यो 5 त्यहाँ 1500, 5 चौको 20, 2004 हो, 3504। ल, अब यो बिचबाट सुरु भयो भने चाहिँ यो तिनवटा डिजिट छ यहाँ, यहाँ चारवटा डिजिट छ। तिनवटा डिजिट भएको 500देखि 999सम्म, एउटा दुईटा तिनवटा चारवटा हजारबाट 1500सम्म, अनि यो दुईटाको डिफरेन्ट प्लस 1, यो दुईटाको फरक प्लस 1, दुईटाको फरक प्लस 1, यो दुईटाको फरक 500, एक जोड्दा 500, यो दुईटाको फरक 499, एक जोड्दा 500। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ भन्नुहोस्। यसमा केही कन्फ्युजन भयो भन्नुहोस्। एक त जहिले पनि बढी हुन्छ नि यतिदेखि यतिसम्म भन्दा। जस्तो ल 5देखि 10सम्म कति होला, यो दुईटाको फरक प्लस 1, यो दुईटाको फरक 5 प्लस 1 6वटा हुन्छ। कसरी 6वटा हुनुभयो? 5 6 7 8 9 10, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यसरी जहाँ पनि त्यही नियम लाग्छ, सकियो। दुईवटाको फरक प्लस एक हुने भयो। ल, अब यसमा कन्फ्युजन छैन। अब हेर्नुहोस् है, अब डिजिट दिएर पेजमा, अब यसो ठ्याक्क उल्टो, 1092 डिजिट भएको पुस्तकमा 1092 डिजिटको पुस्तकमा जम्मा कति पेज हुन्छ? जम्मा कति पेज हुन्छ? 1092 डिजिट भएको पुस्तकमा जम्मा कति पेज हुन्छ? 1092 डिजिटको पुस्तकमा जम्मा कति पेज हुन्छ भनेर। यहाँ हेर्नुहोस् है, 1092 डिजिट भएको पुस्तकमा कति पेज हुन्छ भन्यो। यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ कति थरीका पेज छन् भनेर। यहाँ तीन थरीका पेज छन्, चाहे यो भए पनि तीन थरीको, यो भए पनि तीन थरीको, यो भए पनि, जुनसुकै भए पनि तीन थरीको। किन तीन थरीको भन्दाखेरि यहाँ तिनवटा डिजिट छ। अप्सनलाई हिट गर्नुहोस्, 1 2 3। एक भएको बढीमा 9, दुई भएको बढीमा 90। अब 500मा 99 घट्दा एउटा डिजिट भएको बढीमा 9, दुईटा डिजिट भएको बढीमा 90, 500मा 99 घट्दा 401 बाँकी, 500मा 99 घट्दा 401 बाँकी, 9 एकाना 9, 90 दुना 180, 401 त्यहाँ 1203, यो सबै जोड्दा 1392। अब यहाँ जम्मा 1092 भन्दाखेरि यसैमा 1392, यो बढी आयो, यहाँ झन् बढी हुन्छ, यसमा झन् बढी हुन्छ। ए आन्सर भयो। यहाँ 1092 डिजिट छ, यसैमा 1392 आउनु भने त यी दुइटामा त झन् बढी आउँछ नि त। यसैमा 1392 आउनुको अर्थ के त भन्दा यी दुइटामा त झन् बढी आउने हो। अब 500मै 1392 आयो, 600 र 700मा त झन् बढी आउँछ। अब यसलाई हेरेर 400मा टेस्ट गरे पनि हुन्छ, 400मा मिल्यो कि मिलेन भनेर टेस्ट गरे पनि हुन्छ। 1 2 3, यो घटाउँदा 301, 9 एकाना 9, 90 दुना 180, 301 त्यहाँ 903, 8 1 9, 1092। अब यिनीहरूमा के कन्फ्युजन छ? यिनीहरूमा अब के कन्फ्युजन हुनु पर्ने छैन, यो क्लियर छ। यसमा के छैन।
अब यक्स मान पनि हुन्छ, अब सजिलो चाहिँ यही हुन्छ, यक्स मान पनि हुन्छ, किन यक्स मान पनि हुन्छ। यक्स मान गर्ने भए एउटा भएको बढीमा 9, दुईवटा भएको बढीमा 90, तिनवटा भएको थाहा छैन, यक्स बराबर 1092 गर्नु। अनि यक्सको मान तपाईँलाई यो 301 आउँछ, यो 90, यो 9 गर्दा यसलाई क्यालकुलेसन गर्दा यक्सको भ्यालु यति आउँछ, अनि यो जोड्दा 400 आउँछ। यसरी तपाईँले इक्वेसन बनाएर गरे पनि हुन्छ, इक्वेसनबाट गए नि हुन्छ, अर्कोबाट गए नि हुन्छ। एउटा भएको बढीमा 9, दुईवटा भएको बढीमा 90, तिनवटा भएको यक्सबाट थाहा छैन, यसरी गए पनि हुन्छ। तर सजिलो चाहिँ त्यो अहिले सिकेको एउटै अप्सनबाट हुन्छ नि, बढीमा तिनवटा भन्दा हेर्नु पर्दैन, त्यतिकै हेर्नु। यहाँ कन्फ्युजन हुन्छ त सकियो। अनि यो 301 90 1 9 जोड्दा 400 हुन्छ, सकियो। यो डिजिट काउन्टिङमा प्रब्लम छैन। अब यो काउन्टिङमै यो 2076 को अफिसरमा सोध्यो। Counting digits of previous number. यो पहिलाको नम्बरको डिजिट काउन्ट गर्ने, counting digits of previous number. यो 76 सालको अफिसरमा सोध्यो, यसरी सोध्यो। यहाँ हेर्नुहोस् है, अब यो 76 साल अफिसरमा यसरी सोधेको थियो। अब यहाँ हेर्नुहोस्, अब यसलाई यस्तो अब सिरिजमा कुन हुन्छ, छुटेको मान के हुन्छ, यसरी सोध्छ। अब यो तिन, यो तिन लेख्ने, यो कतिवटा तिन हो त? यो तिन लेखियो, यो कतिवटा तिन हो भन्दा एउटा हो, यो भयो। अब यहाँ एक र यहाँ तिन छ, एक र तिन छ, यो एउटा एक एउटा तिन यो भयो। अब यहाँ एक र तिन नै छ, तिनवटा एक एकवटा तिन यो भयो। अब यसलाई लिनु पर्यो, एउटा तिन दुईटा एक एउटा तिन यो भयो। अब एउटा एक एउटा तिन एउटा दुई दुईटा एक एउटा तिन। अब आन्सर चाहिँ यो हुँदो रहेछ। अब कसरी थाहा पाउने? अब यहाँ हेर्नु न, यहाँबाट कति ठुल्ठुलो हुँदै गएछ, यहाँबाट एकैचोटि 13, कहाँ उहाँ 1000 800 पुगिसक्यो, फेरि 3000 उहाँ कहाँ। अब यहाँ हेर्नुहोस् है, फेरि भन्नु है, यहाँ हेर्नुहोस्, यही क्वेसन सोधेको थियो 76 सालमा, 76 सालमा सोधेको क्वेसन यही हो। अब यहाँ हेर्नु न, यो हेरी यो कतिवटा तिन छ भन्नुहोस् त, यहाँलाई यहीँबाट हेर्नु न, यो तिन कतिवटा, एकवटा तिन यो भयो। अब यहाँ कतिवटा एक, एउटा एक एउटा तिन भएन, यो भयो नि भएन। अब यहाँ तिनवटा एक, एउटा दुईटा तिनवटा, तिनवटा एक एकवटा तिन यो भयो। अब यहाँ एउटा तिन दुईटा एक एउटा तिन यो भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा एक एउटा तिन एउटा दुई दुईटा एक एउटा तिन है। अब म यहाँ दिन्छु है, गर्नुहोस्।
ल यो तिनवटा गर्नुहोस्, यो तिनवटा गरौँ। कुन चाहिँ यो काउन्टिङ डिजिट्स अफ, यो काउन्टिङ अन्तर्गत नै काउन्टिङ चाहिँ लजिकल रिजनिङ पनि पर्छ। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै राम्रो, क्लियर बुझ्नुभयो। यहाँ त्यहाँ एन्सर हेर्दाखेरि राम्रो भयो। यहाँ हेर्नुहोस् त, यहाँ एउटा दुईटा तिनवटा चारवटा, चारवटा चार। अब यहाँ चाहिँ एउटा दुई, एउटा दुई, एउटा चार। अब यसमा हेर्नुहोस् है, ए तिनवटा एक सँगै भएका त सँगै गर्नुपर्छ। एउटा दुईटा तिनवटा, तिनवटा एक, एउटा ए, तिनवटा एक, एउटा बी, एउटा दुईटा तिनवटा, तिनवटा एक, एकवटा ए। कतिवटा हो अगाडिपट्टि लेख्ने। एउटा दुईटा तिनवटा, तिनवटा एक, एकवटा बी, यो सकियो। अब दुईको हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब ए एउटा तिन, एउटा एक, दुईवटा दुई, दुईवटा एक। अब कन्फ्युजन हुन्छ त, ल भन्नुहोस् त, योभन्दा पछाडि वाट भनेपछि के हुन्छ ल भन्नुहोस् त? योभन्दा पछाडि वाट भनेपछि के आउँछ? योभन्दा पछाडि चाहिँ वाट हुन्छ।
हो, यहाँ हेर्नुहोस् है, यहाँ एउटा एक, एउटा एक, एउटा तिन, दुईटा एक, तिनटा दुई, एउटा एक, एकवटा एक, एकवटा तिन, दुईवटा एक, तिनवटा दुई अनि एउटा एक। सँगै भएकालाई चाहिँ गर्ने, अनि कुनैले छुट्यायो भने चाहिँ छुट्या छुट्टै गर्ने। अब जस्तो तपाईँले यो एउटा दुईटा तिनवटा एक लेख्न पाउनु भएन कि, अब यो टाइपमा कन्फ्युजन हुन्छ। यो काउन्टिङ डिजिट्स अफ उसमा कुनै हुन्छ, यो झुकिनु पऱ्यो। अब न्युज पेपर र पेज, थर्डमा 32 पृष्ठको कान्तिपुर पत्रिकामा 32 पृष्ठको कान्तिपुर पत्रिकामा पेज नम्बर 32 भएको कान्तिपुर पत्रिकामा 9 नम्बरको विपरीतमा 9 नम्बर विपरीतमा कुन पेज हुन्छ? 32 पृष्ठको कान्तिपुर पत्रिकामा 9 नम्बर विपरीतमा कुन पेज हुन्छ? 9 नम्बर सँगै कुन पेज हुन्छ? 9 नम्बर पेज हटाउँदा 9 नम्बर पेज हटाउँदा कुन कुन पेज हट्छ? यो तीन तरिकाले इक्जाममा कि यो सोध्छ, कि यो सोध्छ, कि यो सोध्छ। प्रश्न चाहिँ यहाँ तिनवटा छ, तिन तरिकाले सोध्छ, म एउटैमा हिट गरिदिन्छु। यो सोध्नु, यो सोध्नु, यो सोध्नु, इक्जाममा त एउटा सोध्ने हो। कि विपरीतमा कुन पेज हुन्छ भन्छ, कि 9 नम्बर सँगै कुन पेज हुन्छ भन्छ, कि 9 नम्बर पेज हटाउँदा कुन कुन पेज हट्छ भन्छ। यसको पहिलो ट्रिक चाहिँ तपाईँहरूले यहाँ दुई तरिकाले सिकाउँछु म तपाईँलाई, जुन सजिलो लाग्छ, एउटा सूत्रबाट, एउटा कमन सेन्सबाट। यहाँ हेर्नुहोस् है, यो 32 पृष्ठ भनेपछि 16 पेजसम्म जानु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 पेज भएको। 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, यसरी आयो। अब एउटा वारमा 4 पेज हुन्छ, यो चार चारवटा एउटा वारमा पत्रिकामा यस्तो हुन्छ। यसरी पत्रिकामा चाहिँ कस्तो हुन्छ भने बुकमा चाहिँ यो पत्रिका चाहिँ कस्तो हुन्छ भनेपछि यो पत्रिका भयो भने यस्तो हुन्छ है। अनि यो एक वार निकाल्ने हुन्छ, अर्को वार निकाल्ने हुन्छ, अर्को वार निकाल्ने हुन्छ। भनेपछि यसरी चाहिँ फोल्ड गरे हुन्छ कि बुकमा चाहिँ पेज गरेर वान बाई वान आइरहेको हुन्छ। यसमा चाहिँ तपाईँको आधी यतापट्टि आधी उतापट्टिको सँगै हुन्छ। भनेपछि कस्तो हुन्छ भनेपछि यो पेज यस्तो पत्रिका भयो होइन, एक पेज भयो, यो दुई पेज भयो, यो 31, यो 32 भयो। पत्रिका होइन, यो एक पेज भयो अनि सँगै दुई पेज हुन्छ, अनि यतापट्टि 31 हुन्छ, यतापट्टि चाहिँ 32 हुन्छ, यस्तो हुन्छ नि। अनि अर्को वारमा ल्याएर यहाँ हाले हुन्छ, अर्को यसरी हाल्दै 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 पत्रिका बनाएको हुन्छ। भनेपछि ल हेर्नुहोस् त, यो एक नम्बरको विपरीतमा कुन पेज रहेछ? यो एक नम्बर पेजको विपरीतमा हामीलाई कुन पेज रहेछ? 32 पेज रहेछ। भनेपछि हेरी यसको विपरीत यो रहेछ। अब हामीलाई 9 नम्बरको विपरीत भने 9 नम्बरको विपरीत 24, 9 नम्बरको विपरीतमा 24, 9 नम्बरको विपरीतमा 24 आयो। अब 9 नम्बरसँगै पनि 24 नै हुन्छ, एउटै गरी। जस्तो एकको विपरीतमा यो सुरुको विपरीत लास्ट, यो सुरुमा 1 छ, अन्तिममा 32 छ, सुरुको लास्ट छ। अनि सँगै भनौँ भने चाहिँ त्यही पहिलोको विपरीत दोस्रो हुन्छ त, सुरुको विपरीत त लास्ट हुन्छ। ए को विपरीत बी हो र ए को त जेड हो नि त, उल्टो। भनेपछि सँगै पनि त्यही हुन्छ। यसरी राख्दा चाहिँ यो वार हुँदै जान्छ। अनि सँगै चाहिँ ए त्यसलाई स्वारेर पार्ने हो भने त एउटै हारमा आउँछ, यहाँ 1 1, यहाँ 32 सँगै हुन्छ। सँगै भनौँ भने पनि त्यही, लास्ट भनौँ भने त्यही। अब 9 नम्बर पेज हटाउँदा कुन कुन हट्छ भने 9 नम्बर पेज हटाउँदा 10 हट्छ, 23 हट्छ, 24 हट्छ। अब यसमा कुनै कन्फ्युजन छ? यसमा के कन्फ्युजन छ भने भन्नुहोस्। अब यसलाई अर्को तरिकाले, यो त यस्तो भयो, अब ठुल्ठुलो आउने यसरी बनाएर बस्ने भएन। अब सूत्रबाट सँगैको वा विपरीत पेज भनेमा, सँगैको वा विपरीत पेज भनेमा जम्मा पेज प्लस 1 माइनस दिएको पेज, जम्मा पेज प्लस 1 माइनस दिएको पेज। हामीलाई जम्मा पेज हाम्रो 32 प्लस 1 माइनस दिएको पेज भने 9। ल यसरी सूत्रबाट गरे पनि हुन्छ, यसरी सूत्रबाट गए पनि हुन्छ। ठुल्ठुलो आयो भने त सूत्र ल्याउनुपर्छ, विकल्पै छैन। अब कसरी भएको चाहिँ अहिले मैले तपाईँलाई प्र्याक्टिकल गरेर देखाएँ। अब यो चाहिँ जाँचमा।
सर।
भन्नुहोस् त।
यो अर्कोको फेरि सूत्र बनाउँदा सर, जस्तै त्यो 9 नम्बर पेज हटाउँदा कुन कुन पेज हट्छ भनेर सूत्रमा बनाउनु पर्यो भने चाहिँ कसो गर्ने?
आइगयो नि भाइ, तपाईँले पुरै बुझ्नु भएन। तपाईँलाई अहिले मैले 9 नम्बर पछि के हट्छ भनेको थिएँ। पहिला जहिले पनि 1 पछि 2 हट्छ, 3 पछि 4 हट्छ, 5 पछि 6 हट्छ, 7 पछि 8 हट्छ, 9 पछि 10 हट्छ। कहिले हामीले गरे त्यही होइन, 9 हामीलाई 9 पेज छ, 9 पछि 10, 9 को यो कति आयो? यो 9 को त सूत्रबाट 24 आयो, तल लेख्नुहोस्। यो बढेर गयो, यो चाहिँ के हुन्छ भन्दा घट्छ। यहाँ 9 पछि 10 आयो, बढ्यो, यो चाहिँ अब घट्छ। अब एउटा म दिन्छु गर्नुहोस् त। अब तपाईँहरूलाई म यहाँ दिन्छु गर्नु। 480 पृष्ठ भएको पत्रिकामा 173 नम्बरको विपरीतमा, 173 नम्बरको विपरीतमा, 173 नम्बरको विपरीतमा यो तिनवटा गर्नुहोस् त। ल गर्नु त। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् कि जम्मा पेज 480 प्लस 1 माइनस दिएको 173, 481 माइनस 173, 308 आयो हो। अब कुन कुन हट्छ भन्दा चाहिँ यसरी यो त 3 आयो नि, 3 पछि 4 हट्छ, 173 3 पछि 4 हट्छ, यो अगाडिको अङ्क त त्यही भइहाल्यो। 1 र 2 हट्छ, 3 र 4 हट्छ, 3 आयो यहाँ। अब 4 को पालो, यो यसको 173 को सूत्रबाट 308 आइछ, यो बढेर गयो, यो चाहिँ घट्छ। अब 73 पछि 74 1 बढ्यो, यहाँ 308 पछि 1 घट्छ। अब कन्फ्युजन छ ल, कुन कुन हट्छ भन्नेमा यो सूत्र बुझ्नुभयो। यो 173 को त सूत्रबाटै आइसक्यो, 3 पछि 4 हट्ने हो, 73 पछि 74 हट्छ, पहिला बिजोर हट्छ कि 1 2, पहिला बिजोर अनि जोर, 3 4, 3 पछि 4 आउँछ, यता बढ्यो भने यतापट्टि घटाइदिनु सकियो। यो कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब यो पनि आउँछ। अब यो आउँछ। एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा 24 दिनमा अथवा 6 दिनमा भनौँ न, 6 दिनमा टोकरी भरियो भने कति दिनमा टोकरी आधा भाग भरियो? ल, कति दिनमा चाहिँ टोकरी आधा भाग भरियो? एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा 6 दिनमा टोकरी भरियो भने कति दिनमा टोकरी आधा भरियो? हो, ठिक गर्नु, जति दिन भरियो त्यसको ठिक्क अहिले दिन आधा हुने। अब यसको ट्रिकै त्यही, जति दिन भरियो त्यसको ठिक्क अघिल्लो दिन आधा हुन्छ। 10 दिनमा भरियो भने 9 दिनमा आधा, 30 दिनमा भरियो भने। यसको कारण चाहिँ के हो भने यस्तो, जस्तो यहाँ छ नि तपाईँलाई प्र्याक्टिकल, यहाँ एउटा, यहाँ दुईटा, यहाँ चारवटा, यहाँ आठवटा, यहाँ 16वटा, यहाँ 32वटा। ल हेर्नुहोस् है, यहाँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 6 दिनमा भरियो भने 5 दिनमा आधा भयो। यो प्रत्येक दिन दोब्बर हुँदै गयो। यहाँ एक भन्दा दुई दोब्बर, त्योभन्दा यो दोब्बर, त्योभन्दा यो दोब्बर हुँदै गयो। 6 दिनमा पुरै भरियो। अब त्यसको यहाँ 32वटाले भरियो भने यहाँ 16वटा भन्दा 5 दिन लागेछ। भनेपछि जति दिनमा भरिने हो त्यसको ठिक्क अहिले दिन आधा हुन्छ यो प्रिन्सिपलबाट। अब सबैमा बसेर बनाउन भ्याइँदैन। तपाईँले के बुझ्नु पर्यो भने जस्तो 30 दिनमा भरियो भनौँ भने 29 दिनमा आधा भयो कि पाउँदैन हो। 1 घन्टा भरियो भनौँ भने 59 मिनट आधा। जति बेला भरिने हो त्यसको ठिक्क अघिल्लोचोटि आधा हुन्छ, अनि त्यसको अघिल्लोचोटि आधा हुन्छ। भनेपछि यो प्रिन्सिपल चाहिँ यसरी भएको। अब जहाँ पनि त्यही लागु हुन्छ। यो त मैले प्र्याक्टिकलै गरेर पनि देखाएँ। अब यहाँ म दिन्छु, गर्नुहोस्। 12 दिनमा टोकरी 12.5% भाग भरियो भने कति दिनमा 800% भाग भरियो? कति दिनमा 800% भाग भरियो?
ए 12 दिनमा 12.5%, 13 दिनमा 25%, 14 दिनमा 50%, 15 दिनमा 100%। यदि भरियो भने भए यही आइन्छ, तर त्यहाँ 800% भने 16 दिनमा 200, 17 दिनमा 400, 18 दिनमा 800। ल सकियो। पर्सेन्टमा नि आउन सक्छ, जेसुकैमा नि आउन सक्छ। 12 दिनमा 12.5, त्यसको डबल डबल हुँदै गयो 18 दिनमा। अब कन्फ्युजन छ त यसमा? अब यसमा नझुकिने। अब अरू हामी भोलि गर्छौँ। अब भोलि पनि हामी म्याथ नै गर्छौँ, त्यो टाउको, खुट्टा, एज, त्यस्तो त्यस्तो, अनि सबै अरू टाइप। अनि त्यो